नमस्कार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस भिडियोमा सुदामा कृष्ण सच्चा मित्रताको हृदयस्पर्शी अमर कथा प्रस्तुत गर्न गइरहेको छु। सुदामा र भगवान कृष्णको बीचको जुन मित्रता थियो, त्यो केवल एउटा कहानी मात्र नभई संसारका सबै मानिसहरूका लागि सच्चा मित्रता, त्याग, निष्ठा, प्रेम र श्रद्धाको एक अद्भुत उदाहरण हो। भिडियो निकै रोचक तथा प्रेरणादायक हुनेछ, अन्तसम्म अवश्य हेर्नुहोला। द्वापर युगको कुरा हो। भारतको उज्जैन नजिकै महर्षि सान्दीपनीको आश्रममा दुई बालक सँगै पढ्थे। एक थिए राजसी तेजले भरिएका चञ्चल स्वभावका यदुवंशी कृष्ण र अर्का थिए शान्त, विनीत र ज्ञानी सुदामा। कृष्ण राजकुलका भए पनि र सुदामा एक निर्धन ब्राह्मण पुत्र भए पनि दुवैको मित्रता यति गहिरो थियो कि उनीहरूलाई कसैले पनि अलग देख्न सक्दैनथ्यो। कृष्ण राजकुलका भए पनि कहिल्यै घमण्ड गर्दैनथे। उनी आफ्ना मित्र सुदामासँगै खाने, खेल्ने र सुत्ने गर्दथे। कृष्ण र सुदामा बीचको त्यो सच्चा मित्रताको बिउ बाल्यकालमा गुरुकुलबाट नै रोपिएको थियो। एकपटक गुरुमाताको आज्ञाले वनमा दाउरा लिन जाँदा भीषण वर्षा भयो र भोकले व्याकुल भएर सुदामाले गुरुमाताले दिएको चिउराको पोको लुकाएर एक्लै खाएका थिए। भोकले तडपिएका कृष्णले सोद्धा पनि सुदामाले ढाँटेका थिए। कृष्णलाई सुदामाको त्यो भोको पेटको पीडा थाहा थियो, तर उहाँले कहिल्यै सुदामालाई यस विषयमा लज्जित तुल्याउनु भएन। मित्रतामा तेरो मेरो भन्ने भाव हुँदैन भन्ने सन्देश उनीहरूको व्यवहारबाट बुझ्न सकिन्छ। समयको गतिसँगै गुरुकुलको अध्ययन सकेर कृष्ण द्वारिका नगरीका राजा बने। उनको ऐश्वर्य र प्रसिद्धि यति विशाल थियो कि उनलाई भेट्न ठूला ठूला राजा महाराजाहरू लाम लाग्थे, तर सुदामा भने आफ्नो गाउँमा गरिब ब्राह्मण बनेर पत्नी र छोराछोरीसँग साँझ बिहानको रोजीरोटीको लागि सङ्घर्ष गर्दै दरिद्रताको जीवन बिताइरहेका थिए। सुदामा नित्य भगवानको भजन कीर्तन गर्थे, तर पनि उनको कुटीमा खानाका लागि अन्नको दाना पनि मुस्किलले जुट्थ्यो। उनी धन कमाउनमा कुनै प्रयास गर्दैनथे, बरु सधैँ सन्तोषका साथ सादा जीवन बिताउने गर्थे। समयको क्रममा जब सुदामाका छोराछोरी भोकले व्याकुल भई रुन थाले, तब उनकी पत्नी सुशीलाले दुखित हुँदै सुदामालाई भनिन्, स्वामी, तपाईँ सधैँ आफ्ना मित्र कृष्णको महिमा गाउनुहुन्छ। उहाँ त द्वारिकाका स्वामी हुनुहुन्छ, सम्पूर्ण संसारको अधिपति हुनुहुन्छ। एकपटक उहाँलाई भेटेर आफ्नो हाल बताउनुहोस् न, उहाँले हामीलाई केही न केही सहयोग अवश्य गर्नुहुनेछ। ब्राह्मण सुदामालाई धन माग्न लज्जा महसुस भए पनि पत्नी र सन्तानको अवस्था देखेर उनी नतमस्तक हुँदै आफ्नो मित्र कृष्णलाई भेट्न जाने निधो गरे। सुदामाले भेट्न जाने निधो त गरे, तर खाली हात जाने हिम्मत भएन। उनले पत्नीसँग केही उपहार छ कि भनेर सोधे। उनकी पत्नी सुशीलाले छिमेकीसँग मागेर दुई मुठी चिउरा एउटा पुरानो कपडामा बाँधेर सुदामालाई दिइन् र भनिन्, यो नै हाम्रो श्रद्धा हो, कृष्णलाई यही अर्पण गर्नु। सुदामा पत्नीले दिएको त्यही चिउराको पोको काखी च्यापेर नाङ्गो खुट्टा, पुरानो जीर्ण कपडा र थाकेको शरीर लिएर सयौं कोस टाढा रहेको द्वारिका नगरीतर्फ हिँडे। बाटोभरि उनले चिन्ता गरिरहेका थिए, कहाँ द्वारिकाधीशको महल, कहाँ म यो गरिब ब्राह्मण, के कृष्णले मलाई चिन्लान् र? जब सुदामा द्वारिका नगरीमा पुगे, तब सुनका महलहरू देखेर उनी अल्मलिए। द्वारपालले उनलाई रोकेर सोधे, ए तिमी को हौ? यहाँ तिम्रो के काम छ? सुदामाले विनम्रतापूर्वक भने, मेरो नाम सुदामा हो, म कृष्णको मित्र हुँ, मलाई उहाँसँग भेट्नु छ। द्वारपालले भित्र गएर कृष्णलाई सुदामाको अवस्था बताए। हे प्रभु, द्वारमा एक अत्यन्त गरिब ब्राह्मण उभिएका छन्। उनको टाउकोमा पगडी छैन, शरीरमा राम्रो लुगा छैन र खुट्टामा जुत्ता छैन। उनी आफ्नो नाम सुदामा भन्दैछन् र आफूलाई हजुरको मित्र बताइरहेका छन्। सुदामा? सुदामाको नाम सुन्ने बित्तिकै कृष्णको हृदयमा प्रेमको ज्वार भाटा उठ्यो। उहाँ सिंहासन छोडेर नाङ्गो खुट्टा दौडन्दै महलको द्वारतर्फ जानुभयो। द्वारमा पुगेर कृष्णले सुदामालाई अङ्गालो गर्नुभयो। प्रेम र आनन्दले उहाँका आँखाबाट बलिन्द्र धारा आँसु बगे। दुई पुराना मित्रको मिलन देखेर स्वयं द्वारिकाका रानीहरू र सबै सभासदहरू भावविभोर भए। कसैले सोच्न सकेन कि यस्तो वैभवशाली राजाको यस्तो गरिब मित्र पनि हुन्छ भन्ने।
कृष्णले सुदामालाई महलभित्र लगेर आफ्नै हातले तातो पानीले खुट्टा धोइदिनुभयो। त्यसपछि सोध्नुभयो, मित्र, तिमी यतिका वर्षपछि यहाँ आयौ, मेरो लागि केही उपहार ल्यायौ? सुदामा लज्जित भएर चिउराको पोको लुकाउन खोज्दै थिए। कृष्णले उनको काखीबाट त्यो पोको खोस्नुभयो। यो के हो सुदामा भन्दै उहाँले त्यो पोको खोलेर चिउरा खानुभयो अनि सुदामाका लागि अथाह सम्पत्ति दान गर्नुभयो। तर सुदामालाई कृष्णले आफ्नो लागि अमूल्य सम्पत्ति अर्पण गरेको कुरा थाहा थिएन। कृष्णले हाँस्दै सुदामालाई स्वादिष्ट भोजन गराउनुभयो र राम्ररी सत्कार गरेर केही दिनपछि बिदा गर्नुभयो। सुदामाले कृष्णसँग आफ्नो गरिबी र धनको कुरा गर्न सकेनन्। लज्जाले गर्दा उनी खाली हात नै आफ्नो घरतर्फ फर्के। बाटोमा उनी निराश र दुखी भएका थिए। मैले केही माग्न सकिनँ, कृष्णले मलाई केही दिनु भएन भनी। जब सुदामा आफ्नो गाउँ पुगे तब उनले आफ्नो पुरानो कुटी भेट्टाएनन्। त्यहाँ एउटा सुनको भव्य महल थियो। उनले आफ्नी पत्नी सुशीलालाई एक सुन्दर देवीको रूपमा देखिन्। त्यहाँको सबै दृश्य देखेर सुदामा आश्चर्यचकित भए। तब सुशीलाले भनिन्, यो सबै तिम्रो प्रिय मित्र कृष्णको कृपा हो स्वामी। सुदामाले बल्ल बुझे, मैले धन माग्नु अघि नै केवल प्रेमको रूपमा ल्याएको चिउराको बदला कृष्णले सम्पूर्ण सम्पत्ति प्रदान गरिसक्नु भएको रहेछ भन्ने। सुदामाको दरिद्रता केवल कृष्णको मित्रताको परीक्षा मात्र थियो, जहाँ कृष्णले कुनै शब्द नबोली, कुनै अहंकार नराखी मित्रताको धर्म निभाउनुभयो। यो कथाले सच्चा मित्रतामा न कुनै लेनदेन हुन्छ, न कुनै भेदभाव हुन्छ भन्ने शिक्षा दिन्छ। त्यसैले श्रद्धा, निष्ठा र प्रेमका साथ दिएको सानो कुरा पनि भगवानको लागि असीम प्रिय हुन्छ र शब्दमा होइन, भक्तको भावना अनुसार भगवान फल दिनुहुन्छ भन्ने ज्ञान मिल्छ। भिडियो ज्ञानवर्धक लागेमा एक लाइक गर्नुका साथै च्यानलको सब्स्क्राइब अवश्य गर्नुहोला। जय श्री राम।